सधैँ हामी हाम्रा नेताहरूको बारेमा नराम्रो मात्रै कति सोच्ने, कहिलेकाहीँ हाम्रा नेताका केही राम्रा कुराहरूको पनि चर्चा गरौँ न। आजको राजनीति विशेषमा कुन नेताको के राम्रो भन्ने विषयमा चर्चा गर्दैछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। जब नेताको कुरा आउँछ नेपाली समाज पीठ फर्काएर बसिदिन्छन्, अर्थात् उनीहरूलाई नेताको अनुहार हेर्नु छैन, नेताको कुरा गर्नु छैन, नेताको कुरा सुन्नु छैन। गाउँघरमा नेताहरू विकासे नारा बोकेर भाषण गर्न पुगे के भन्छन्? यसको सटिक जवाफ त राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले दिइसकेका छन् र त्यो बिटुलो शब्द यहाँ लेखिरहनु परेन। तर यो भिडियोमा केही नेता यस्ता छन् वा नेताका केही यस्ता पक्ष छन् जो तारिफ योग्य छन्। सन्त महात्माहरू भन्ने गर्छन्, सम्यक दृष्टि लगाऊ, सकारात्मक सोच। यही कुरा शिरोधार्य गर्दै हेर्दा हाम्रा नेताहरू कस्ता देखिएलान्? बालेनको स्टारडम। अक्सर कालो चस्मा लगाउने, टी-सर्टमाथि कोट पहिरिने, फिटिङ जिन्स लगाउने बालेन जसै सार्वजनिक ठाउँमा उभिन्छन् उनीसँग सेल्फी खिच्ने भिड ओहिरिन्छ। यसअघि काठमाडौँ महानगरका मेयर को भए वा को थिए थाहा पत्तो नपाउने पुस्ता माझ पनि बालेन चिर परिचित छन्। त्यसैले त जहाँ जहाँ बालेन पुग्छन् यस्तो लाग्छ कि त्यहाँ कुनै हिरोको इन्ट्री हुँदैछ। कतिसम्म भने उनी उपस्थित कार्यक्रममा अरू अतिथिगण ओझेलमा पर्छन्। केही वर्षअघि बसन्तपुरमा इन्द्र जात्रा हुँदै थियो। त्यहाँ तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा हाजिर थिए। तर जात्रा हेर्न आएका हजारौं दर्शकले बालेनलाई देख्न साथ यसरी हाई हाई गरे कि ती हाई प्रोफाइलहरू हेरेको हेरै भए। बालेन धेरै बोल्दैनन्, भाषणबाजी गर्दैनन्, अन्तर्वार्तामा छ्यापछ्याप्ती छाउँदैनन्, अनेक फन्डा गर्दैनन्, तर झोक चल्यो भने सामाजिक सञ्जालबाटै यसरी आफूलाई व्यक्त गर्छन् कि त्यसले सानोतिनो त भुइँचालो ल्याउँछ। उनी हक्की छन्, निडर छन्, कुरा चपाउँदैनन्, कुरा घुमाउँदैनन्, मनमा लागेको कुरा सोझै ठोकिदिन्छन्। बालेनको बानी व्यवहार हेर्दा यस्तो लाग्छ मानौ फिल्म पुष्पाको यो संवाद उनकै लागि लेखिएको हो, झुकेका नहीं साला। सुनिताको मुस्कान। सुनिता डंगोल, यो नाम सम्झना साथ तपाईको दिमागमा कस्तो चित्र बन्छ? निसन्देह मन्द मुस्कान सहितको एउटा सौम्य अनुहार। सुनिता डंगोललाई खास बनाउने त्यही मुस्कान हो जो हरदम उनको ओठमा देखिन्छ। चाहे अन्तर्वार्तामा होस् वा कुनै सभा समारोहमा, उनी उसै गरी मुसुमुसु हाँसिरहेको देखिन्छन्। दुई हात जोडेर भोट माग्दै हिँड्दा होस् वा उपमेयरको कुर्सीमा बसेर बहस गरिरहँदा उनी हाँसिरहेकै हुन्छन्। अक्सर नेताको एउटा साझा प्रवृत्ति हुन्छ, भाषण गरिरहँदा रातो पिरो भएर चर्को चर्को स्वरमा बोल्ने। तर सुनिता अपवाद हुन् जो मुसुमुसु हाँस्दै भाषण ठोक्छिन्। न विवादी छन्, न स्टन्टबाजी गर्छन्, भ्रमको खेती गर्दैनन्, कसैप्रति वैरभाव जनाउँदैनन्, सधैँ उस्तै र उही रहन्छन्। त्यसो त उनी ग्ल्यामर क्षेत्रबाट राजनीतिमा आएकी हुन्। नेता बन्नु अघि उनी एक स्थानीय सौन्दर्य प्रतियोगिताको विजेता बनेकी थिइन्। रञ्जना लिपिलाई विश्वभर फैलाउने अभियन्ताको रूपमा पनि धेरैले उनलाई चिन्ने गरेका छन्। रवि लामिछानेको फुर्ती। बोलीचालीमा फुर्ती र फुर्तिलो शब्दबीच थोरै भेद छ। फुर्तीलाई मान्छेले नकारात्मक वा दम्भको रूपमा पनि बुझ्ने बुझाउने गर्छन्, तर यहाँ फुर्तीलाई त्यसरी अनर्थ लगाइएको छैन। त्यसैले यहाँ फुर्ती भन्नाले फुर्तिलो पनि बुझ्नुपर्ने हुन्छ। रवि लामिछानेको अरू कुरा बिर्सिनुहोस्, उनी कम त फुर्तिलो देखिँदैनन्। उनी जोसिला र जाँगरिला देखिन्छन्। उनी त हिँड्दा पनि यस्तो देखिन्छन् मानौ दौडिरहेका छन्। यस्तो गतिशीलता अरूमा कहाँ देखिन्छ? फटाफट हिँड्ने, जोरदार बोल्ने, सफाचट हुने उनी ताजा र चिरिच्याट्ट देखिन्छन् सधैँ जसो। हाइकार्दै बस्ने, अल्छी मान्दै सुस्ताउने, झर्को मान्दै बटारिने प्रवृत्ति उनमा छैन जो अरू थुप्रै नेतामा देखिन्छ। कर्मठ हर्क साम्पाङ। साँझ पर्नासाथ फेसबुकमा खेल्ने दोहोरी, अरूलाई चिड्याउँदै गाउने बेसुरो गीत, कहिल्यै नछाड्ने ढिपी बिर्सिएर हर्क साम्पाङलाई हेर्नुहोस् त उनी कस्ता देखिन्छन्, साह्रै इमानी र कर्मठ। न उनलाई विदेश जाने अफरले लोभ्याउँछ, न शान सौकातको जीवनशैलीले आकर्षित गर्छ, न कसैको धाक धमासले तर्साउँछ, न कसैको प्रभावले पगाल्छ। चाहे गतिला नेता मन्त्रीसँग, चहकिला सेलिब्रेटीसँग भेटघाट गर्दा होस् वा श्रमिक मजदुरसँग, उनी उस्तै र उही रूपमा प्रस्तुत हुन्छन्। न आफूलाई ठुलो देखाउँछन् न सानो नै। सुकिलो मुकिलो भई घुम्ने मेचमाथि बसेर गफ हाँक्ने वा रिबन काट्दै भाषण छाड्दै हिँड्ने रहर उनमा देखिँदैन। बरु कम्मरमा खुकुरी भिरेर खुट्टामा गम्बुट लगाएर कहिले पानीको पाइप बोक्ने, कहिले ढुङ्गा बोक्ने गरिरहेका हुन्छन्। अरू कुरालाई छाडेर हेर्दा उनी सरल र कर्मयोगी देखिन्छन्। केपी बा, we love you. 2077 साल चैत महिनाको कुरा हो।
दशरथ रङ्गशालामा थ्री नेसन्स कपका लागि बङ्गलादेश र नेपालबीच भिडन्त हेर्न पुगेका थिए प्रधानमन्त्री केपी शर्मा ओली। प्रतियोगितामा नेपालले उपाधि जित्यो र मैदानमा खुसी साट्न उभिए ओली। ठिक यही बेला नेपाली खेलाडीहरूले स्वरमा स्वर मिलाउँदै हुटिङ गरे, "केपी बा, we love you." यो कुनै नियोजित नारा थिएन, स्वतस्फूर्त थियो। उनीहरू कुनै पार्टीका सदस्य थिएनन्, स्वतन्त्र थिए र त्यो नारा कुनै पार्टी अध्यक्ष वा प्रधानमन्त्रीका लागि थिएन, मात्र थियो केपी बाका लागि। तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो अनि तपाईँको मनपर्ने नेता को हुनुहुन्छ, कमेन्टमा लेख्न पनि नबिर्सिनुहोला है। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई विशेष विशेष धन्यवाद दिँदै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र मस्त रहनुहोस् है।